ई सेवा एप्स या अकाउन्टबाट बिजुलीको बिल कसरी तिर्न सकिन्छ, आज म तपाईहरुलाई यस विषयमा रहेर जानकारी दिन्छु। यो भन्दा पहिले मैले जुन मोबाइल बैंकिङबाट यानि कि कुनै पनि बैंकिङको एप्सबाट मोबाइल बैंकिङबाट बिजुलीको बिल कसरी तिर्न सकिन्छ भन्ने बारेमा मैले भिडियो बनाइसकेको छु। म तपाईहरुलाई यस भिडियोको I button र यस भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ। तपाईहरुले ई सेवा अकाउन्ट खोल्नु भएको छ भने आज म तपाईहरुलाई यो ई सेवा अकाउन्टबाट एप्सबाट कसरी बिजुलीको बिल घरमै बसेर तिर्न सकिन्छ म तपाईहरुलाई सम्पूर्ण कुरा जानकारी दिन्छु। सबभन्दा पहिले तपाईहरुले आफ्नो एप्स यानि कि ई सेवा अकाउन्टलाई ओपन गर्नुहोला, यानि कि लगइन गर्नुहोला। र लगइन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा यो चाहिँ मेरो मोबाइलको जुन ई सेवा एप्सको प्रोफाइल रहेको छ। अब तपाईहरुले यो ई सेवा एप्स खोलिसकेपछि तपाईहरुलाई के के फाइदा हुन्छ भने टपअप, इलेक्ट्रिसिटी, त्यसपछि लिएर खानेपानी, इन्टरनेट, गभर्मेन्ट सम्पूर्ण कुरा यसै एप्सबाट गर्न सक्नुहुन्छ। अब तपाईहरुले इलेक्ट्रिसिटी बिल तिर्नको लागि यानि कि घरमै बसेर बजार नधाएर तपाईहरुले बिजुलीको बिल तिर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ इलेक्ट्रिसिटी भनेर लेखेको छ, यसलाई एकचोटि टच गर्नुहोला। र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा यो चाहिँ रहेको छ तपाईको ब्यालेन्स यानि कि ई सेवा एपमा रहेको रकम। अब तपाईहरुले बिजुलीको बिल तिर्नलाई यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ counter number, serial number, consumer ID. अब यो चाहिँ हामीले कहाँदेखि प्राप्त गर्ने त? अब यो सिरियल नम्बर र कन्ज्युमर आइडी कहाँदेखि ल्याउँ त, म त्यो तपाईहरुलाई देखाउन गएको छु। अब यहाँनिर देख्न सक्नुहुन्छ यो तपाईले हैन देख्नु भएको छ होला, यो बिजुलीको बिल तिरेको होला, जुन बिजुलीको बिल हुन्छ नि त्यो बिजुलीको बिल आएको हुन्छ त्यो चाहिँ तपाईसँग छ होला, यहाँनिरै हुन्छ सिरियल नम्बर, कन्ज्युमर आइडी यहाँनिर देख्न सक्नुहुन्छ। यो कन्ज्युमर आइडी भयो, यो चाहिँ सिरियल नम्बर। यो चाहिँ तपाईले आफ्नो मुखमा यानि कि कापीमा टिपेर राख्नुहोला। त्यसपछि अब सिधै आफ्नो ई सेवा अकाउन्टमा जानुहोला यानि कि लगइन गर्नुहोला। र लगइन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ काउन्टर भनेर लेखेको छ नि, यसलाई एकचोटि ट्याप गर्नुहोला। र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा अब सर्च अरे काउन्टर भनेर लेखेको छ, यहाँनिर तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ। मेरो चाहिँ तुलसीपुर रहेको छ हैन, तुलसीपुर भनेर मैले सेलेक्ट गरेँ। र सेलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको चाहिँ कुन चाहिँ काउन्टर रहेको छ त्यो तपाईँले सेलेक्ट गर्नुहोला। कहाँनिर रहेको छ, गोराई या त तुलसीपुर होइन, अब हुनसक्छ अब त्यहाँनिर के भन्छ अन्य ठाउँ होइन, त्यहाँ हुनसक्छ, त्यो तपाईँले सेलेक्ट गर्नुहोला। अब तपाईँहरूले सेकेन्डमा देख्न सक्नुहुन्छ यो सिरियल नम्बर भनेर लेखेको छ नि, यो सिरियल नम्बरमा एकचोटि टच गर्नुहोला। र टच गरिसकेपछि त्यहाँनिर बिलमा लेखिएको होला त्यो सिरियल नम्बर यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि कन्ज्युमर आइडी भन्छ त्यो पनि यहाँनिर लेख्नुहोला। म लेख्न गएको छु, तपाईँहरूले पनि लेख्नुहोला। मेरो मोबाइलको होम स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँनिर काउन्टर नम्बर सेलेक्ट गरिसकेको छु, सिरियल नम्बर पनि राखिसकेको छु, कन्ज्युमर आइडी पनि राखिसकेको छु। तपाईँले पनि राख्नुभयो होला। यति राखिसकेपछि तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर प्रोसेस भनेर लेखेको छ होइन, यो प्रोसेसमा एकचोटि ट्याप गर्नुहोला यानि कि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा कस्टमर डिटेल भनेर लेखेको छ होइन, यहाँनिर नाम देख्न सक्नुहुन्छ, त्यसपछि लिएर काउन्टर नम्बर पनि देख्न सक्नुहुन्छ, कन्ज्युमर आइडी, सिरियल नम्बर यहाँनिर देख्न सक्नुहुन्छ। मेन कुरो भनेको अब तपाईँको बिल कति आएको छ यहाँनिर देख्न सक्नुहुन्छ। टोटल यहाँनिर 32 रुपियाँ चाहिँ मेरो आएको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ 32 रुपियाँ चाहिँ मेरो आएको छ भने अब अमाउन्ट टोटल चाहिँ 32 रुपियाँ नै रहेको छ होइन, एक महिनाको मात्रै छ, त्यही भएर थोरै देखाएको छ। अब यति गरिसकेपछि अब यसलाई हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर देख्न सक्नुहुन्छ प्रोसेस भनेर लेखेको छ होइन, यसमा एकचोटि टच गर्नुहोला। र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा पेमेन्ट डिटेल भनेर लेखेको छ, फेरि पनि यहाँनिर चेक गर्न सक्नुहुन्छ 32 रुपियाँ चाहिँ हाम्रो रहेको छ। अब तपाईँहरूले यहाँनिर कन्फर्म भनेर लेखेको छ होइन, यो यसमा चाहिँ तपाईँले फेरि पनि टच गर्नुहोला। र टच गरिसकेपछि मेन कुरो भनेको हामीले ई सेवा अकाउन्ट खोलिसकेपछि एमपिन हुन्छ नि, यानि कि पासवर्ड, त्यो तपाईँले थाहा पाइराख्नु पर्ने हुन्छ। ई सेवा अकाउन्ट खोलिसकेपछि तपाईँहरूलाई पक्कै पनि जुन एमपिन या पासवर्ड तपाईँहरूलाई थाहा छ होला, म यहाँनिर टाइप गर्न गएको छु, तपाईँहरूले पनि टाइप गर्नुहोला। मेरो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ मैले एमपिन टाइप गरिसकेको छु र तपाईँले पनि टाइप गर्नुभयो होला। टाइप गरिसकेपछि यहाँनिर कन्फर्म भनेर लेखेको छ, यसमा तपाईँले टच गर्नुहोला। र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो मेरो मोबाइलको स्क्रिनमा पेमेन्ट सक्सेसफुल भनेर देखाइसकेको छ, यानि कि मैले आफ्नै मोबाइलबाट, आफ्नै जुन इसेवा अकाउन्टबाट बिजुलीको बिल घरमै बसेर सुतेर उफर खुट्टी हालेर तिरिसकेको छु। हो, यसरी तपाईले पनि आफ्नो इसेवा अकाउन्ट लगइन गरेको यानि कि खोलेर तपाईले सजिलैसँग घरमै बसेर मजाले बिजुलीको बिल तिर्न सक्नुहुन्छ। मेरो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ मेरो बिजुलीको बिल पेमेन्ट भइसकेको छ। म जुन जानुपर्ने ठाउँमा, जुन काउन्टरमा जानु परेन, हैन, दुःख गर्नु परेन। मेरो मोबाइल ब्याङ्किङ रहेको छ। तपाईको मोबाइल ब्याङ्किङ छैन भने इसेवा अकाउन्ट खोलेर तपाईले सजिलैसँग पेमेन्ट गर्न सक्नुहुन्छ। यसको बारेमा मैले भिडियो बनाइसकेको छु, इसेवा कसरी अकाउन्ट खोल्न सकिन्छ, बनाउन सकिन्छ बारेमा म तपाईलाई भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँनिर गएर हेर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मैले सम्पूर्ण पेमेन्ट घरमैबाट गरेको छु। यति गरिसकेपछि तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईहरुलाई कुनै कन्फ्युजन लागेमा, केही प्रश्न भएमा म तपाईहरुलाई यसै भिडियोको डिस्क्रिप्सनमा मोबाइल नम्बर राखिदिन्छु, त्यो मोबाइल नम्बर मार्फत मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईको जिज्ञासा, तपाईले नजाने कुरा मलाई सोध्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई साथीमा सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.